हेलो स्टुडेन्ट, आजदेखि हाम्रो न्यू च्याप्टर स्टार्ट भइसकेको छ डिफ्रेन्सियल इक्वेसन। तपाईहरुले यो डिफ्रेन्सियल इक्वेसन बुझ्नको लागि डेरिभेटिभ र एन्टी डेरिभेटिभको कन्सेप्टहरू क्लियर भएको हुनुपर्छ है। यदि तपाईहरुलाई डेरिभेटिभ र एन्टी डेरिभेटिभ थाहा छैन भनेपछि तपाईहरुले हेर्नु यो च्यानल मार्फत हेर्न सक्नुहुन्छ। यसमा चाहिँ डेरिभेटिभ चाहिँ भएको हिसाब गरेको छैन, एन्टी डेरिभेटिभ चाहिँ क्लियरली पढाइसकेको छ है मैले, तपाईहरु त्यसमा गएर हेर्न सक्नुहुन्छ। अब डिफ्रेन्सियल इक्वेसन भनेको के हो त, डेफिनेसनबाट बुझौँ है। An equation involving derivative of the dependent variable with respect to independent variable is called differential equation. यस्तो इक्वेसन हुनु पर्यो कि जसमा डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ हुनु पर्यो, कसको रेस्पेक्टमा, इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा त्यसको रेस्पेक्टमा हुनु पर्यो है। त्यसलाई भनिन्छ हामीले डिफ्रेन्सियल इक्वेसन। अब तपाईँहरूले बुझ्नु जरुरी छ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल भनेको कस्तो भेरिएबललाई भनिन्छ। अब मानौ हामीसँग x is equal to 4y भन्ने एउटा इक्वेसन छ है, x is equal to 4y भन्ने एउटा इक्वेसन छ भनेपछि यदि तपाईँहरूसँग हेर्नुहोस् त y को भ्यालु 1 भएपछि x value कति हुने भयो, 4 हुने भयो। X is equal to 4, y is equal to 2 भएपछि x is equal to 8, y is equal to 3 भएपछि x is equal to 12 भनेपछि अब यसमा के थाहा हुन्छ भन्दाखेरि डिपेन्डेन्ट भनेको कसैमा भर पर्ने, इन्डिपेन्डेन्ट भनेको स्वतन्त्र कसैमा भर नपर्ने। अब यहाँ हेर्नुहोस् त, यी दुई मध्ये y भनेको आफ्नै मर्जीले आफ्नै इच्छा अनुसारको भ्यालु राखिरहेको छ, y is equal to 1 2 3 जे पनि राखेको छैन, तर एक्सले त राख्न पाएको छैन नि त। अब y को भ्यालु हामीले 1 2 राख्दाखेरि एक्सको भ्यालु आफै चेन्ज भइरहेछ भनेपछि यसमा y भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो, अनि एक्स भनेको के भयो, डिपेन्डेन्ट भेरिएबल। एक्स केमा डिपेन्डेन्ट छ, वाइमा डिपेन्डेन्ट छ। बुझिन्छ है, बुझिन्छ। अब हेर्नुहोस् त, अब इक्जाम्पल बुझौँ। अब इक्जाम्पल भन्दा पनि फर्स्टमा हामीले यो डिफ्रेन्सियल इक्वेसन हुनुको लागि के हुनुपर्छ त भन्ने थाहा हुनु पऱ्यो। दुई कुरा तपाईँहरू याद गर्नुहोस्, के के कुरा भन्दाखेरि एक नम्बरमा चाहिँ डिपेन्डेन्ट भेरिएबल हुनुको लागि dy by dx हुनु पऱ्यो, अर्को चाहिँ के हुनु पऱ्यो, is equal टूको साइन हुनु पऱ्यो। त्यो हुनको लागि हामीले त्यसलाई नै, त्यो दुइटा कुरा भए चाहिँ हामी त्यसलाई डिफ्रेन्सियल इक्वेसन भन्छौँ है। इक्जाम्पलबाट बुझौँ। अब इक्जाम्पल के के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् त, अब एउटा इक्वेसन है, dy by dx is equal to 0 अर्थात् is equal to 2x। यो पनि डिफ्रेन्सियल इक्वेसनको इक्जाम्पल भयो। अब तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ कि write down the definition of, sorry, write down the example of differential equation भनेर सोध्न सक्छ भनेपछि तपाईँले यो लेख्न सक्नुहुन्छ। त्यसमा के के हुनुपर्छ भने is equal to र dy by dx हुनुपर्छ। अब अर्को इक्जाम्पल है, d square y divided by d2y divided by dx square is equal to d2y divided by dx भएपछि तपाईँहरू यसलाई is equal to 0 भए पनि यो पनि डिफ्रेन्सियल इक्वेसन हुन्छ। डिफ्रेन्सियल इक्वेसन किन भयो? किनकि यसमा dy by dx छ एउटा अलरेडी छँदैछ, अर्को चाहिँ is equal to छ है। अब यति थाहा हुनु पऱ्यो तपाईँहरूलाई। अनि तपाईँहरू इक्जाम्पल अझै पनि बनाउन सक्नुहुन्छ, योभन्दा तल आफै राखिदिनुहोस् है। यो भयो हाम्रो डेफिनेसन प्लस इक्जाम्पल। यति लेखेपछि तपाईँकोहरूको 1 मार्क्स पाएको इक्जाममा है। अब चाहिँ यो सार्नुहोस् त, तपाईँहरू सार्नुभयो है। अब चाहिँ हाम्रो अर्को छ अर्डर अफ डिफ्रेन्सियल इक्वेसन। यो पनि तपाईँहरू जान्नु जरुरी छ। अब तपाईँहरूले इक्जाममा के सोध्छ भन्दाखेरि 1 मार्क्समा एउटा इक्वेसन दिन्छ, त्यसको अर्डर छुट्याउनुहोस् भन्छ। अर्डर भनेको बुझ्नु जरुरी छ पहिला। अर्डर भनेको order of a differential equation, definition order बुझौँ है। अर्डर अफ डिफ्रेन्सियल इक्वेसन भनेको the order of the highest order derivative of the dependent variable with respect to independent variable. एउटा डिपेन्डेन्ट भेरिएबल, एउटा इन्डिपेन्डेन्ट भेरिएबलको है, त्यो डिपेन्डेन्ट भेरिएबल अब यसमा respect to the independent variable हुने हो नि त डिपेन्डेन्टको। अब अर्डर हेर्ने हो भन्दाखेरि हाइएस्ट अर्डर हेर्नु पऱ्यो। हाइएस्ट अर्डर कसरी थाहा हुन्छ? डिवाई बाई डिएक्स हुनु पऱ्यो। त्यसको लागि डिवाई बाई डिएक्स छ भनेपछि डिवाई बाई डिएक्सको हुनु पऱ्यो, जसमा चाहिँ हाइएस्ट डीको स्क्वायरमा, डीको स्क्वायर छ नि, डीको माथि पावरमा जति हाई भयो त्यति नै त्यसको हाइएस्ट पावर हुने भयो है। अब इक्वेसनबाट हामी एउटा इक्जाम्पलबाट बुझौँ। Dy by dx equal 2 छ भनेपछि यसको अर्डर कति हुन्छ भन्नुहोस् त। अर्डर अफ डिफ्रेन्सियल इक्वेसन कति हुन्छ यसको? 1 हुन्छ है। 1 कसरी? यो हेर्नुहोस् त, डिवाई बाई डिएक्सको पावरमा कति छ? 1 छ कि नै? केही छैन भनेको चाहिँ 1, ठिक छ, 1 भयो। अब यसको त 1 भयो। अब यसको भन्नुहोस् त कति हुन्छ? D square d two dy d two y divide by dx square plus y is equal to 0। अब यसको अर्डर अफ डिफ्रेन्सियल इक्वेसन कति हुन्छ भन्नुहोस् त?
हुन्छ है। कसरी? डीको 2 पावरमा 2 छ भनेपछि यसको अर्डर 2 भयो। अब हेर्नुहोस्, अब यो क्वेसनमा, यो क्वेसन कसरी d3y divided by dx cube plus x square d square d2y divided by dx square whole power 3 is equal to 0। अब यसको भन्नुहोस् त अर्डर यसको के हुन्छ?
9
फर्स्टमा दुईवटा भएपछि तपाईँहरूले एउटा हाई अर्डरको डेरिभेटिभ हेर्नु पऱ्यो भनेपछि डिवाई बाई डिएक्स कुन हाई कसमा छ, यसमा र यसमा हेर्दाखेरि धेरै विद्यार्थीहरू झुक्किने यहाँ हेर्नुहोस् है, धेरै विद्यार्थी के झुक्किन्छ भन्दाखेरि यसले कस 12को यो 3 छ भनेपछि यसले मल्टिप्लाई गरेर 3 दुना 6 बनाइदिन्छ, 6 भनेपछि यसलाई हाइएस्ट पावर बनाइदिन्छ, तर त्यो रङ हुन जान्छ। त्यतिखेर हाइएस्ट पावर कसरी थाहा हुनुपर्छ भन्दाखेरि अर्डर अफ एउटा फिक्स डेरिभेटिभ हुनु पऱ्यो भने त्यसमा कुनै इन्डिपेन्डेन्ट हुनु पऱ्यो। अब यसमा हेर्नुहोस् त, कुनै पनि अब यसमा 3 छ भनेपछि यसमा यो डाइरेक्टली 3 छ भनेको यसमा कुनै पनि बाहिरको मल्टिप्लाई नभएर आफैमा हुनु पऱ्यो।
4 1
अब आफैमा हेर्दाखेरि त यसमा 2 छ, यसमा 3 छ भनेपछि त यो दुईको कम्पेरिजन गर्दाखेरि यसको त हाइएस्ट पावर हुनु रहेछ नि त। अर्डर चाहिँ यसको पावरमा बढी अर्डर छ भनेपछि हाइएस्ट पावर जसको छ त्यही बढी अर्डर भनेपछि हाइएस्ट पावर यसको छ अहिले, यसले त्यो कुनै पनि आफैमा हाइएस्ट पावर यसमा छ नि त, यसमा 2 छ यसमा 3 छ भनेपछि यसको अर्डर कति हुने भयो? अर्डर is equal to 3 हुने भयो। यसरी बुझ्नुहोस् है। अर्डर भनेको कुनै पनि अब बाहिरको यसको अर्डर 2 छ भनेपछि अब यहाँ आएर 3 छ भनेपछि यसलाई यसको अर्डर कति मान्नुहुन्छ तपाईँहरू? यसले मल्टिप्लाई हुँदैन है, आफैमा हुन्छ भनेपछि यसको अर्डर चाहिँ यो प्लस डिवाई बाई डिएक्स यहाँ 6 छ भने पनि अब यसले यता, अब यता केही छैन भनेपछि यता ल 2 छ होइन, यता 2 छ, यता पनि 2 छ, यता मल्टिप्लाई गरेर यसले भित्र मल्टिप्लाई गरेर dy power 4 divide dx हो। यस्तो गरेर गर्ने होइन। भेरिएबल निकाल्नुको लागि, sorry order of the equation निकाल्नुको लागि यो आफैमा कुन ठुलो छ, यो आफैमा र यो पावर नहेरेर आफैमा भन्दाखेरि यसमा डिवाई डी, यसमा d2y छ, यसमा चाहिँ आफैमा डिवाई छ। अब यिनीमध्ये कुन ठुलो? दुईवटा भन्दा त डिवाई यो ठुलो हो, जो ठुलो त्यसलाई नै अर्डर अफ the equation भनिन्छ। यसको अर्डर अफ इक्वेसन कति? 2 अर्डर अफ इक्वेसन हो है। बुझ्नुभयो नि? सजिलो छ, तपाईँहरूलाई सार्नुहोस् है,
2
सार्नुभयो है। अब चाहिँ अब हाम्रो अर्को टपिक छ degree of a differential equation. अगाडि हाम्रो अर्डर पढाएको थियो, अहिले डिग्री। अब अर्डर र डिग्री, अब अर्डर चाहिँ तपाईँले बुझ्नुभयो, अब डिग्री बुझ्नुहोस् है। अब highest power of highest order derivative involve in a given differential इक्वेसनलाई हामी के भन्ने भयो? Degree of the differential equation. अब हाइएस्ट अर्डरको हाइएस्ट पावर हुनु पऱ्यो है, हाइएस्ट अर्डरको हाइएस्ट पावरलाई नै हामी डिग्री भन्ने भयो। कसरी? यहाँ हेर्नुहोस्, अब एउटा इक्वेसन छ भने dy by dx equal 2x भने चाहिँ यसको डिग्री कति हुने भयो? 1 हुने भयो। अर्डर पनि 1 नै हुने भयो। अर्डर कति हुने भयो? 1, डिग्री पनि 1 नै हुने भयो। अब यस्तो, अब यो त सबै सिम्पल थियो। अब यो हेर्नुहोस् त, के हो कोही डेफिनेसनले के भनेको छ? हाइएस्ट पावर भएको अर्डरको हाइएस्ट डिग्री नै हाइएस्ट डिग्री हुनु पऱ्यो है। अब हेर्नुहोस् यहाँ त यो क्वेसनमा d3y divided by dy cube plus x square d2y by dx square equal to 0 छ भनेपछि अब यसको तपाईँहरूले डिग्री पत्ता लगाउनु पऱ्यो। डिग्री पत्ता लगाउनुलाई के भनेको थियो हामीले अगाडि? हाइएस्ट पावर हुनु पऱ्यो। कसको? अर्डरको अर्डर। अब यिनीमा यो र यो मध्ये अब कुन तपाईँलाई हाइएस्ट पावरवाला अर्डर लाग्यो? अर्डर कुन हो भन्नुहोस् त। यसमा हाइएस्ट अर्डर भने चाहिँ डिवाई डिएक्स यहाँ पनि छ यहाँ पनि छ भने चाहिँ यो छ होइन। यो भएपछि अब यसको डिग्री कति हुन्छ भन्नुहोस् त। डिग्री भनेपछि डीको माथि जे छ त्यो अर्डर हुने भयो। अब यो त यस्तो हुने भयो, यस्तो भएपछि यहाँ त के छैन, 1 छैन, 1 छ भनेपछि यो हुने भयो अर्डर र डिग्री। अब अर्डर कति हुने, डिग्री कति हुने भयो? अर्डर भनेको हाइएस्ट पावर भने चाहिँ यसमा हाइएस्ट पावर 3 भनेको 3 अर्डर हुने भयो। थर्ड अर्डर भनेको थर्ड अर्थात् 3 हुने भयो होइन। अब डिग्री 1 हुने भयो, भयो कि भएन? 1, बुझ्नु भएन? अब त्यस्तै यो क्वेसनमा हेर्नुहोस्, अब डिवाई बाई डिएक्स दुइटैमा छ। अब दुइटैमा छ भनेपछि अब हाइएस्ट जसको हुन्छ त्यसको हाइएस्ट यो र यो एउटै छ भित्र। अब हाइएस्ट चाहिँ यसको छ भनेपछि 2 चाहिँ डिग्री हुने भयो, यसको अर्डर चाहिँ 1 हुने भयो है। अर्डर कति? अर्डर 1, डिग्री चाहिँ 2 चाहिँ 2 हुने भयो। बुझ्नुभयो नि? बुझिन्छ, सजिलो छ एकदम। यो सार्नुहोस्।
अब एउटा तपाईँहरूले इम्पोर्टेन्ट कुरा बुझ्नुहोस् कि नोट होइन, यसमा के भन्नु degree is define in only polynomial equation in derivative. Polynomial इक्वेसनमा मात्र यो डिफाइन हुन्छ, नत्र अनडिफाइन हुन्छ है। कसरी? अब यदि डेरिभेटिभमा exponential function, logarithmic function, trigonometric function भए degree is can not define. हेर्नुहोस् है, इक्जाम्पलबाट बुझौँ। यदि sine dy by dx equal to 0 छ भने यसको तपाईँहरूलाई डिग्री पत्ता लगाउनुहोस् भनेपछि यसको डिग्री चाहिँ can not define है, किनकि यसमा यो ट्रिगोनोमेट्रिक फङ्सन आएको छ। अब लग यदि यसमा प्लस भएपछि फेरि थाहा हुन्छ नि डिग्री, फेरि प्लस भएपछि यो मल्टिप्लाईमा छ नि त हो, यदि यसमा प्लस भएको भए माइनस भइदिएको भए यसको डिग्री 1 हुन्थ्यो, तर चाहिँ मल्टिप्लाईमा छ भनेपछि मल्टिप्लाईमा छ भनेपछि कि डेरिभेटिभमा डेरिभेटिभ बन्यो, डिवाई बाई डिएक्स डेरिभेटिभ भयो, डेरिभेटिभमा एक्सपोनेन्सियल फङ्सन, त्यो लगारिथमिक फङ्सन र ट्रिगोनोमेट्रिक फङ्सन भएपछि त्यो can not define हुन्छ। अर्को लग डिवाई बाई डिएक्स भए इक्वल टु 0 भए पनि can not define, degree is not possible है, डिग्री is not possible. यसमा नो not possible, यसमा not possible, यसमा not possible. अब यसमा पनि त्यस्तै साइनसँग डिवाई बाई डिएक्स छ, त्यही भएर यो ट्रिगोनोमेट्रिक फङ्सन भएको कारणले डेरिभेटिभसँग त्यो डिग्री is not possible. यसमा not possible किनकि एक्सपोनेन्सियल फङ्सन छ। अब यो ड्यास हो, why dash भनेको त डिवाई बाई डिएक्स हो कि होइन? हो है, डेरिभेटिभसँग एक्सपोनेन्सियल फङ्सन छ, त्यसै भएर त्यसलाई हामी not possible, degree is not possible भन्छौँ। बुझिन्छ है? बुझ्छ।